घरमै बनाएको हाम्रो यो चिल्ली गार्लिक चिल्लीको जुन चाहिँ नि हाम्रो चाहिँ पेस्ट जुन चाहिँ नि अचार छ, गार्लिक चिल्ली पेस्ट, यसलाई चाहिँ नि हामीले चाहिँ नि मजाले चाहिँ नि पकाइसकेपछि पाकेको यो चिल्ली सस, मजाले पकाएको चिल्ली यो गार्लिक चिल्ली ससलाई चाहिँ यसरी एउटा बोतलमा भरेर टाइट गरेर यदि चाहिँ नि हामीले चाहिँ नि सुकेको यो चम्चाहरू प्रयोग गर्दा पनि एकदमै चाहिँ नि नभिजेको चम्चा, ड्राई चाहिँ नि चम्चाहरू प्रयोग गर्नुपर्ने हुन्छ। भिज्यो भने चाहिँ ढुसी पर्ने सम्भावना हुने भएको हुनाले बोतल सुक्खा बोतलमा चाहिँ नि यसरी चाहिँ नि भरेर राखेर यसरी टाइट गरेर राख्यो भने यसलाई चाहिँ नि कमसेकम हामीले चाहिँ नि 1.5 महिनादेखि 3 महिनासम्म पनि यसरी चाहिँ यो फ्रिजमा राखेर खायो भने हामीले 3 महिनासम्म पनि हामीले यसलाई चाहिँ राख्न सकिन्छ। चिल्ली फ्लेक्स यो घरमै बनेको, यो बजारमा पनि पाउँछ हामीले विभिन्न किसिमको चाहिँ नि अचारहरू। अहिले त बजारमा भेराइटी भेराइटी यसमा मासुको अचारहरू किसिम बनेको हुन्छन् र हामीले यो भेजिटेरियनहरूको लागि चाहिँ विशेष चाहिँ नि हामीले यो घरमा चाहिँ यसरी चाहिँ गार्लिक चिल्ली चाहिँ पेस्ट बनाएर अचारको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ र विभिन्न चाहिँ परिकारमा चाहिँ नि यसलाई चाहिँ प्रयोग गरेर खायो भने स्वाद पनि लाग्ने, मिठो पनि हुने हुन्छ। यसले चाहिँ मैले आफैले पनि यसलाई चाहिँ धेरै प्रयोग गरेको छु। विभिन्न किसिम मैले त हुँदा हुँदा यो फलफुल खाँदा पनि, स्याउहरू खाँदा पनि, केरा स्याउमा पनि यसलाई चोपेर खाने यस्तो चाहिँ मेरो चाहिँ ह्याबिट भइसकेको छ। तपाईँहरूले पनि यसलाई चाहिँ प्रयोग गरेर हेर्नुहोला यसरी। र मैले यसको चाहिँ रेसिपी राखिदिएको छु मेरो युट्युब भ्लगमा, चाहना बज युट्युबमा गएर चाहिँ नि यसलाई चाहिँ नि यसको रेसिपी लिन सक्नुहुन्छ। र यसरी प्याक गरेर हामीले टाइट गरेर, यो चाहिँ अलिकति तातो भएको हुनाले म अहिले चाहिँ यसलाई बिर्को राख्दिनँ, यसलाई खुल्ला रोक्छु। अनि पछि जब चिसो रुम टेम्परेचरमा आयो भने यसलाई बिर्को राखेर छोपेर चाहिँ तयार छु। अहिले तातोमै राख्यो भने अलिकति यसको चाहिँ नि अलि स्वादमा एउटा फरक हुने, यो अलिकति हुन्छ नि, यदि नराम्रो नहोस् भनेर म अलिक चिसो भएपछि यसलाई टाइट गरेर राख्नेछु। धन्यवाद। र यसको यो रेसिपीको चाहिँ मैले चाहिँ नि आफ्नो युट्युब च्यानल चाहना बजमा चाहिँ सेयर गरेको छु, हेर्नुहोला गएर। Thank you.